नमस्कार। चुरो कुरो हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मूलतः अमेरिकाको 47औं राष्ट्रपतिमा निर्वाचित भएर शपथ सम्पन्न गरेका डोनाल्ड ट्रम्पमा केन्द्रित भएर हामी संवाद गर्नेछौँ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले शपथसँगै जुन प्रतिबद्धता जारी गरेका छन्, जुन निर्णय गरेका छन्, त्यसले विश्वव्यापी रूपमा तरङ्ग पैदा गरेको छ। ट्रम्पको शपथ लगत्तै भएका घटना परिघटनाले र देखिएका दृश्यले विश्वव्यापी राजनीतिमा के कस्तो असर पार्नेछ र त्यसको उछाल के कस्तो हुनेछ, सँगै नेपालको राजनीतिमा त्यसको पटाक्षेप, बाछिटा र प्रभाव के हुनेछ, आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर हामी संवाद गर्नेछौँ। सँगै नेपालको राजनीति समेट्ने हाम्रो प्रयास रहनेछ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेत हुनुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
हाम्रो अन्तर्वार्ता सम्पन्न भएको छोटो समयमै फेरि भेट्ने यो सौभाग्य जुट्यो। मेरो विशेष अनुरोधलाई स्वीकार गरेर स्टुडियोसम्म आइदिनु भयो। मेरो स्वास्थ्यको प्रतिकूलता, मेरो सबै कुरालाई ध्यान राखेर मैले एक कल फोन गर्दा यहाँ आइदिनु भयो, यसको लागि म हार्दिक आभारी छु। सबभन्दा पहिले
त्यो मेरो तपाईँप्रतिको प्यार हो, मेरो आफ्नो जिम्मेवारी पनि हो है, र जनतालाई हामीले सही चिज व्याख्या गर्नुपर्छ, त्यसको लागि पनि म आएको। तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द जानकारी गराउँ कि म स्वास्थ्यमा मेरो प्रतिकूलता छ, हेर्दा म ठिक देखिए पनि मेरो अलिकति शारीरिक अवस्था गडबड भावनाले मैले उहाँलाई विशेष अनुरोध गरेँ र यो अन्तराल कम हुँदाहुँदै पनि किन भनेपछि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले 47औं राष्ट्रपतिको रूपमा शपथ लिइरहँदा यसले विश्वव्यापी राजनीति र नेपालको राजनीतिमा पार्ने प्रभावका बारेमा श्यामबहादुर बस्नेतले जसरी मिहिन ढङ्गले यो कुरालाई अध्ययन गर्नुभएको छ, अनुसन्धान गर्नुभएको छ, राति अबेरसम्म बसेर पनि उहाँ त्यो शपथ पुरै हेरेर सुत्नु भएको छ र उहाँले जे कुरा पाउनु भएको छ त्यो तपाईँहरूसँग जस्ताको तस्तै राख्नका लागि मैले विशेष अनुरोध गरेँ हुँ। यो विशेष संवाद पनि हो। मैले प्रश्न कहाँबाट सुरुवात गर्छु भने 47औं राष्ट्रपतिमा डोनाल्ड ट्रम्पले शपथ गरिरहँदा उनले निर्वाचित भएदेखि नै उनका बारेमा धेरै टीका टिप्पणी भए। शपथ गर्न पाउँछन् कि पाउन्नन्, राष्ट्रपति सहज तरिकाले अगाडि बढ्छन् कि बढ्दैनन् भन्दा भन्दै उनले शपथ पनि गरे। उनले त्यहाँ जे परिदृश्य देखियो त्यो शपथ बडो चार्मिङ पनि भयो, विश्वको ध्यान केन्द्रित पनि भयो। उनले त्यो पेन फालेको कुरा झन् बढी चर्चा भयो। समग्रमा श्यामबहादुर बस्नेत राति बसेर हेर्नुभयो, त्यो शपथलाई यहाँले कसरी लिनुभएको छ? जुन शपथमा जुन किसिमका परिदृश्यहरू देखिए यहाँले कसरी लिनुभयो? मैले यहाँबाट सुरुवात गरेँ।
मैले तपाईँहरूसँग इन्टरभ्यू यो चुनाव भइसकेपछि, ट्रम्पले जितिसकेपछि मैले तपाईँहरूलाई के भनेको थियो भनेदेखि वर्ल्ड पोलिटिक्समा अब चेन्ज आउँछ, त्यो र त्यो पोजिटिभ चेन्ज आउँछ, कन्फ्रन्टेसन होइन, अब कोअपरेसनको जमाना आउँछ भनेको थिएँ मैले, पहिलो कुरा त्यो। दोस्रो कुरा मैले के भनेको थिएँ भने यो 21st century हो, यहाँ 21st सेन्चुरीको टेक्नोलोजीमा जो पछाडि पर्यो त्यस अनुसारले सोचेन, त्यस अनुसारले आफू अगाडि बढेन, सँगसँगै बढेन भने त्यो राष्ट्र सिद्धिन्छ भनेको थिएँ अघि।
बारम्बार भन्नुभएको थियो।
अब अर्को चिज मैले के भनेको थिएँ भनेदेखि यो 4 वर्ष यति इम्पोर्टेन्ट छ यो दुनियाँको लागि, हामी नेपालीको लागि मात्रै होइन, मानव जातिको लागि पनि यो इम्पोर्टेन्ट छ। किन भनेको थियो भने यो 4 वर्षमा सबैभन्दा पावरफुल म्यान ट्रम्प हो, अमेरिका नै हो नि एक नम्बरमा। उसको 4 वर्ष मात्रै हो, ऊ चाहेर पनि अर्कोपल्ट चुनाव लड्न सक्दैन, चाहेर पनि राष्ट्रपति हुन सक्दैन। हाम्रो यहाँ फ्याङ्टेहरूले चाहिँ आर्यघाटमा जान अझै पनि पर्खिराखेका छन्। मोदीको अब 4.25 वर्ष मात्रै छ हेर्नुहोस्, त्यसपछि सायद मोदी पनि हुँदैन होला। किनभनेदेखि चलायमान पार्टी हो क्या बीजेपी। बीजेपी रुकेर अड्केर बस्ने खोलो होइन, त्यो बगेर जाने खोलो। त्यसबाट तपाईँ बिजुली पाउनुहुन्छ, रेगुलर पानी पाउनुहुन्छ। त्यो चलायमान पार्टीको गुण त्यो हो। त्यसको प्रमाण एउटा म तपाईँलाई दिन्छु। लालकृष्ण आडवाणी हुँदा हुँदै, मोदीभन्दा सिनियर मान्छे हुँदा हुँदै मोदीलाई प्राइम मिनिस्टरको क्यान्डिडेट जब घोषणा गर्यो तब बीजेपीले एक्लै बहुमत ल्यायो, जुन चिज 20 वर्षदेखि भएको थिएन इन्डियामा, हो कि होइन? र यो 4.25 वर्षमा यी दुईटा डेमोक्रेटिक कन्ट्रीहरूले केही न केही गर्नुपर्छ, नभएदेखि तपाईँको र मेरो एउटा इन्टरभ्यूमा जेसनलाई पनि राखेको थियो, हामी प्रलयको सङ्घारमा पुगिसक्यौँ भनेको थियो। अब आजको इन्टरभ्यू अलिक बेग्लै तरिकाले गरौँ उमेश भाइ, तपाईँ प्रश्न सोध्नुहोस्, म त्यसको व्याख्या गर्छु।
हस्,
मैले एक्लै भन्दै गएँ भने म बिर्सिन पनि सक्छु, जनतालाई केही चिज बिर्सिन पनि हुन्छ। यो चिज बारम्बार गर्ने होइन, बरु अलिकता लामै किन नहोस्, प्रत्येक नेपालीले, खास गरी पोलिटिक्स गर्नेहरूले र नयाँ जेनेरेसनले अबको चेन्ज के हो र ट्रम्पले गर्न खोजेको के हो त्यसपट्टि जाउँ। र अर्को पनि एउटा चिज म के थप्दैछु भने 21st सेन्चुरीको टेक्नोलोजी भनेको चिज के हो भन्नुहुन्छ भने टाइम फ्याक्टर हो। तपाईँ वर्षलाई महिनामा झार्न सक्नुहुन्छ, महिनालाई तपाईँ दिनमा झार्न सक्नुहुन्छ, दिनलाई तपाईँ घन्टामा झार्न सक्नुहुन्छ, घन्टालाई तपाईँ मिनटमा झार्न सक्नुहुन्छ। त्यस कारणले यो 4 वर्षमा अरू प्रेसिडेन्टले जुन चिज गर्न सकेन 20 वर्षमा या 8 वर्षको उनीहरूको कार्यकालमा गर्न सकेन, यो 4 वर्षमा 21st सेन्चुरीको टेक्नोलोजीले ट्रम्पले चाहेर मोदी पनि त्यसमा साथ भयो, सी पनि साथ भयो, पुटिन पनि साथ भयो भने दुनियाँले नै कोल्टी फेर्छ।
अब त्यो शपथपछि उनले गरेका महत्त्वपूर्ण निर्णयबाटै सुरुवात गरौँ। यहाँले राम्रैसँग हेर्नु भएको छ।
गर्नु
सबभन्दा पहिला आप्रवासीका विषयमा गरेको चाहिँ मोदीको जुन निर्णय छ यसले तरङ्गित बनाएको छ विश्वलाई। आप्रवासीको विषयमा जुन गरे यसअघि बाइडेन सरकारले गरेको भन्दा ठ्याक्कै उनले अपोजिट खालको उल्टो तरिकाबाट गरे। यो आप्रवासीको निर्णयले विश्वलाई पार्ने असर र त्यसको नेपालमा हुने असर के देख्नुहुन्छ?
विश्वभन्दा पहिले अमेरिका, यो अमेरिकाको इन्टरनल चिज हो होइन।
इन्टरनल अमेरिकामा के असर,
अमेरिकामा के जाने हो भने कुडा कटकट त्यहाँ जाने हो भए जसलाई उसले ऊ दिन्छ, भिसा दिन्छ, तपाईँकै क्वेसनमा पनि आउला, जसले भिसा दिन्छ त्यो कमसेकम अमेरिकामा केही योगदान दिन सक्ने त्यस्तालाई मात्रै भिसा दिन्छ, पहिलो कुरा त्यो। अर्को कुरा, जुन नेपालीले यहाँ 50-50 लाख खर्च गरेर जान्छ, हामी 50 लाख भनौँ न, नेपाललाई त्यसमा जोडिदिउँ, त्यो बन्द हुन्छ।
करोडौँ खर्च गरेर गए।
कमसेकम बाबुआमालाई त्यो पिर हुँदैन कि 6 महिना लगाएर कहीँ मेक्सिको जङ्गलमा मऱ्यो कि के भयो कि अमेरिका पुगेर फेरि डिपोर्ट हुने हो कि हाम्रो घर खेत हुने हो भने त्यो एउटा बन्द हुन्छ। अब हामी नेपालीले त्यस्तो किसिमको सपना देख्नु हुँदैन। अब हामीहरूले त्यो 50 लाख त्यहाँ खर्च गर्नुभन्दा अहिलेको टेक्नोलोजी युज गरेर हामी यहीँ नै आत्मनिर्भर हुन सक्छौँ भन्ने त्यसले चाहिँ एउटा नेपाललाई चाहिँ त्यो फाइदा भएको।
अब आन्तरिक अमेरिकामा यसले के असर पार्ला? जस्तो यहाँले आप्रवासी सम्बन्धी कुरा गरिरहँदा यो बाइडेन प्रशासनले त यसलाई खुल्ला बनाएको थियो यसअघि, कतिको सहज होला कि आप्रवासी सम्बन्धी जुन निर्णय गरे यो नेपालका मान्छेको मात्रै होइन विश्वका मान्छेहरूको लागि अमेरिका चाहिँ सपनाको सहर हो, नेपाललाई त यो असर पार्ला, अरू देशबाट पनि जान्छन्। त्यो आन्तरिक रूपमा अमेरिकालाई यो निर्णयले कतिको सहज बनाउला?
त्यसले अमेरिकालाई बचाएर राख्छ। हेर्नुहोस्, सबैभन्दा मेन पोइन्ट भनेको मेक्सिको हो, सदर्न उसमा, त्यहाँ त उसले इमर्जेन्सी डिक्लेयर गरिसक्यो होइन, र आर्मीलाई खटाइसक्यो।
तर यही कुरा नि सन् 2016मा राष्ट्रपति हुँदा पनि उनले यही गरेका थिए, यही प्रक्रिया अगाडि बढाएको थिए, त्यसले खासै फरक पारेन। यो विषयलाई लिएर मेक्सिको राष्ट्रपतिले जवाब दिइसकेका छिन् डोनाल्ड ट्रम्पलाई। सम्भव छ त यो गर्न सक्लान्?
किन सम्भव छैन?
अब विपक्षी पार्टीले यसलाई मुद्दा बनाउला, नारा बनाउला, राजनीति गर्ला।
होइन, अमेरिकामा राष्ट्रको समस्या पर्यो, यो त राष्ट्रको समस्या हो नि। अहिले यसलाई अलिकता नेपालीले बुझ्ने तरिकाले भनिदिन्छु म।
हस्,
अहिले हाम्रा 1.5-1 करोडभन्दा बेसी हातखुट्टा चल्ने भाइ बहिनी बाहिर छन्। यहाँ घर बनाउन रोकिएको छ, फलफुल बेच्न रोकिएको छ, फोहोर मैला सिसी ऊ चाहिँ उठ्न बन्द भएको छ, यहाँ प्लम्बरको काम बन्द भएको छ, अरू कुनै काम बन्द भएको छ। यहाँ 50 लाख इन्डियन छन्, 50 लाखभन्दा कम छैन। तिनीहरूले चाह्यो भनेदेखि नेपाल त्यसै उल्टाइदिन्छ, नेपाल बन्द गरिदिन सक्छ। अहिले उनीहरूकै हातमा सब चिज। हेर्नु, यहाँ तपाईँ तरकारी खान पाउनुहुन्न, तपाईँले चामल खान पाउनुहुन्न, तपाईँले घर बनाउन पाउनुहुन्न, यस्तो स्थिति छ। त्यसबाट जुन बोझ हो, अगर त्यो स्वर्गको चाहिँ देश हो भनेदेखि दुनियाँले त्यसलाई स्वर्ग बनाइराख्न दिनु पर्यो, नर्कमा परिणत गर्नु परेन नि। आज स्कुलमा गएर मान्छेले गोली हानेर मार्दैछन् बच्चाहरूलाई अमेरिकामा, हो कि होइन? अनि तपाईँको त्यहाँ चाहिँ लुटपाट बढेको छ, किन भन्नुहुन्छ भने त्यस्तै मेन्टालिटीका मान्छेहरू लुकेर बस्नुपर्ने मान्छे भइसकेपछि खुलेर काम गर्न नसक्ने, आफूसँग मेरिट नभइसक्यो, कुनै कामको सिप नहुँदाखेरि या सिप सक्ने जान्ने अवस्थाको नहुँदाखेरि त्यो भएर पछि टेररिस्ट एक्टिभिटिजमा हुन्छ। त्यसैको एउटा दृष्टान्त हो 9/11, जुन ट्विन टावरमा गर्यो। ती त अमेरिकनै सिटिजन थिए नि। त्यो मात्रै होइन, हेर्नुहोस्, उसले त्यहाँ टेररिस्टहरूलाई पनि सिध्याउँदैछ। यो टेररिस्ट ग्रुप्सहरू
यो पोइन्टमा म आउँछु तपाईँसँग। जस्तो आप्रवासीको कुरा गर्दा जसरी अहिले नेपालबाट करोडौँ खर्च गरेर गएका छन्, अब जाने नयाँहरूले त गाह्रो भइहाल्यो, त्यहाँ त्यसरी गएकाहरूको अवस्था के हुन्छ? ती फर्काइदिन्छ सबै?
त्यो त फर्काइदिन्छ, इलिगललाई त फर्काइदिन्छ, नेपाललाई विशेष गर्दैन।
भनेपछि करोडौँ खर्च गरेर गएकाहरू त घरको न घाटको हुने अवस्था आयो है नेपालीहरू।
ती आएर यो नेतृत्वलाई गाली गर्छन्।
ऋण त तिर्न पर्ला नि त।
अब ऋण त 30 खरब तिर्नु बाँकी छ, त्यो केही पनि होइन।
ल ठिक छ। अब जन्मसिद्ध नागरिकताको विषयमा पनि उनले निर्णय गरेका छन्, जसको 22वटा राज्यमा मुद्दा परिसक्यो। जन्मसिद्ध नागरिकता भनेको अमेरिकामा म गएँ, मेरो बच्चा अमेरिकामै जन्मियो, उसले जन्मसिद्ध नागरिकता पाउने अवस्था थियो। यो मैले उदाहरण दिँदैछु। अब यो ट्रम्पले खारेज गरिदिए के हुन्छ? 22वटा राज्यमा मुद्दा परिसक्यो, ऐन नियम संविधान विपरीत पनि गए जस्तो देखियो ट्रम्प यसो हेर्दा। यो जन्मसिद्ध नागरिकताको विषयमा उनले गरेको यो कठोर निर्णयले के फरक पार्छ
यसले दुईवटा फरक पार्छ। जो इलिगली बसेको छ त्यसले जन्माएको बच्चालाई पाउँदैन, त्यो अमेरिकन हितमा छ। अर्को चिज यहाँ नेपालका चाहिँ फिल्म स्टारहरू, हाम्रा नेताका छोरा बुहारीहरू अमेरिका गएर बच्चा जन्माउन थाले, त्यो हो नि, हो कि?
अमेरिकन नागरिकता दिलाउनलाई?
हो कि? त्यो नेपालमा मात्रै होइन होला, मेक्सिकोमा पनि होला, अरू ल्याटिन अमेरिकन कन्ट्रिज पनि होला, मुस्लिम कन्ट्रिज पनि होला, त्यो होइन भन्न सकिँदैन नि। अफ्रिकन कन्ट्रिजमा यो चिज हो क्या। तपाईँ शुद्ध एउटा 24 क्यारेट गोल्ड तपाईँलाई चाहिँ चाहिएको छ भनेदेखि त्यसको मिसावट तपाईँले निकाल्नु भएन भने त्यो 24 क्यारेटको गोल्ड हुन्छ त? त्यो हो नि कुरा त।
भनेपछि अब यो पनि उनले खारेज गरिदिए, मुद्दा परेको र मुद्दाले यिनलाई झमेला दिला नि त,
खालि सुन्नुहोस्, यो मुद्दाको चाहिँ परेको छ, तर मेरो विचारमा यो मुद्दा जित्छ ट्रम्पले। त्यसको कारण छ कि उसको दुइटै हाउसमा बहुमत छ।
किन?
यो राष्ट्रको लागि गरेको, उसले ट्रम्पलाई यसो व्यक्तिगत फाइदा के छ? छैन नि। उसले स्ट्रङ, उसलाई यो 4 वर्षमा 12 वर्ष 20 वर्षको काम गरेर चाहिँ आफ्नो चाहिँ एउटा Abraham Lincoln, George Washington, Roosevelt भएर निक्लिनु उसलाई मन छ। त्यो स्पिचमा लास्टमा उसले के भनेको छ थाहा छ तपाईँलाई? I want to be a peace maker and unifier भनेको छ लास्टमा। त्यो छ। त्यसको अर्थ के हो? अङ्ग्रेजीमालाई नेपालीमा भन्ने हो भनेदेखि म शान्ति दूत हुन चाहन्छु, म जोड्न चाहन्छु, तोड्न चाहन्न भनेर म त्यो एउटा छाप छोडेर जान्छु भनेको छ। त्यो सबैभन्दा पोजिटिभ कुरा
अर्को एउटा महत्त्वपूर्ण कुरा अघि पनि यहाँले उठाउनु भएको थियो कि अमेरिकामा यसरी आप्रवासीहरूलाई जाने वातावरण गराइदिँदा अथवा कडाइ नहुँदा, सेप्टेम्बर 11 को कुरा गर्नुभयो यहाँले, जसरी ट्विन टावरमा आक्रमण भयो अमेरिकी नागरिकले गरे, अरू अरू आतङ्कवादी गतिविधि स्कुलहरूमा, होस्टेलहरूमा, रेस्टुरेन्टहरूमा त्यहाँ गोली चलिराखेका हुन्छ, मान्छे अन्धाधुन्दा मरिराखेका हुन्छ। आतङ्कवादी खतम गर्ने भनेर उनले उद्घोष गरेका छन्, त्यो सम्भव छ? कसरी गर्छन्
सम्भव किन छैन? किन छैन? इजरायलले कसरी गरिदियो हमासलाई ढाड भाँचिदियो
इजरायलले?
इजरायलले, हो कि होइन? त्यहाँ अहिलेको यो 21st century र एआई टेक्नोलोजीले को कहाँ के छ सबै थाहा पाउँछ। यो इलिगल जति पनि त्यहाँ बसेका छन् त्यसले गर्दाखेरि के भएको छ भने अमेरिकनहरूले काम पाएका छैनन्, किनभने $20 काम गर्नुपर्ने $10 काम गरिदिएको छ। र त्यो जो मालिक हो उसको, त्यसले पनि उसलाई चाहिँ अन्डर कन्ट्रोल राखेको हुन्छ। जस्तो हाम्रा भाइ बहिनीहरू मिडल इस्टमा जाँदा कसैका चाहिँ पासपोर्ट राखिदिएको छ भन्छ, कसैको के राखिदिएको छ भन्छ, कसैले एउटा काममा लग्यो अर्को काममा लगाइदिएको छ भनेर छ। त्यस्तै अमेरिकामा पनि शोषण त भइराखेको छ नि। फरक के हो भने त्यो $10 पनि हामीलाई यहाँ बेसी भएको छ है, त्यस कारणले मान्छे गएका छन्। र ती इलिगल गऱ्यो भनेदेखि त्यहाँ काम गर्ने मान्छे त चाहियो होला नि त। अमेरिकनले पाउँछ, उसले $20 लिन्छ अनि अमेरिकाको महँगाईले त्यसलाई फेस गर्छ। कुरा चाहिँ त्यो हो।
अनि आतङ्कवादी नियन्त्रण हुन्छ यसले।
जति हुन्छ खान पाएपछि अगर जो आतङ्कवादी छ त्यो त ट्रेस आउट भइहाल्छ नि,
अब अर्को एउटा कुरा छ कि जुनसुकै राष्ट्रको भए पनि, जुनसुकै रङ भए पनि जम्मा दुई जातमा विश्वास गर्छु अमेरिकामा, एउटा महिला एउटा पुरुष भनेर उनले जुन बोले, यो के भन्न खोजेका हुन्? यो सम्भव छ?
किन सम्भव छैन? उसले के भन्यो भने होइन हो, रङ्गभेदले नै या जातीय या भनौँ न अफ्रिकन मूल, एसियन मूल, इन्डियन मूल, मुस्लिम मूल भनेर यो जाति भनेको त्यो त्यस्तो हो, धर्मको कुरा नगर्नुहोस् त्यहाँ, होइन।
जातीयताको विरोध अथवा रङ्गभेदको विरोध हो यो?
तिनीहरूमा तपाईँहरूले चाहिँ भेदभाव गर्नुभयो। त्यो दिन मार्टिन लुथर किङको बर्थडे पनि थियो, हेर्नुहोस्, उसले शपथको दिन त्यो मार्टिन लुथरको नाम पनि लिएको छ उनले।
त्यो शपथको दिन
हेर्नु, उनले रङभेदको अगेन्स्टमा लड्दाखेरि के अरे 40 वर्ष 38 वर्षको उमेरमा उनलाई मारिदिएको हो गोली हानेर। त्यस्तो के अरे डिस्क्रिप्सन थियो नि त, भेदभाव थियो नि त। तपाईँ बोल्यो कि हान्थ्यो अमेरिकामा, होइन?
अमेरिकामा
के अरे एब्राहम लिङ्कनलाई पनि मारेको कारण त्यही हो नि त, हगि। त्यस्तो हुनु भएन। तर हामी कहाँमा दुईवटा छ, जस्तो त्यहाँ हेर्नुहोस् न, भाइस प्रेसिडेन्टको श्रीमती इन्डियन हो, हगि, इन्डियन मूलको अमेरिकन हो, हो कि होइन? उसलाई त भेदभाव गर्न मिलेन। अस्तिको बराक ओबामा अफ्रिकन मूलको चाहिँ राष्ट्रपति हो।
मुसलमान
अब त्यो चिज छैन हगि। तर के छ भनेदेखि अब जे हुन्छ मेरिटको आधारमा हुन्छ, त्यो पनि थपाएको छ नि त्यहाँ।
हो।
हामी कहाँमा राइट मान्छेलाई राइट जबमा दिने। तपाईँ इन्जिनियर हुनुहुन्छ भने तपाईँलाई व्हाइट कलरमा उसले प्रोत्साहन गर्छ, तपाईँलाई गएर चाहिँ ट्रक चला चाहिँ भन्दैन। त्यो अपर्च्युनिटी हुन्छ यो इमिग्रेसन ललाई इन्फोर्स गर्यो भने।
अब यो दुईटा जातको कुरा गरिरहँदा फेरि अर्को पक्ष तर्सित भएको छ कि एलजिबिटी भनेर जुन आउँछ अथवा तेस्रो लिङ्गीको कुरा आउँछ, अमेरिकामा तेस्रो लिङ्गी अथवा यो युरोपियन अमेरिकन कन्ट्रीहरूमा यो तेस्रो लिङ्गीलाई मान्यता दिएका कतिपय देशहरू छन्, हामी कहाँ समेत त्यसको असर परेको छ। यसको विरुद्धमा हो कि
होइन, उसले ट्रान्स सेक्सुअललाई भनेको छैन, ट्रान्स सेक्सुअल उसमा मतलब तेस्रो लिङ्गीलाई भनेको होइन। उसले के भनेको हो भनेर भनेदेखि हामी महिला र पुरुषमा भेदभाव गर्दैन, इक्वल हो भनेको।
त्यही
किनभने यो चुनावमा उसले महिलासँगै लडेको हो नि त।
अमेरिकामा यो डिस्क्रिमिनेसन छ आज पनि?
छ नि, किन छैन, छ नि। मेरै भानिज थियो अघि कान्छो जेठी दिदीको भानिजलाई त्यहाँ कालाहरूले मारे, ऊ साइन्टिस्ट थियो नासामा, हेर्नुहोस् अघि, त्यो मलाई थाहा छ। छ नि, जहाँ पनि हुन्छ। गोरालाई जहाँ भए पनि म सुपिरियर हो भन्ने हुन्छ। हामी पहाडे र मधेसीमा पनि त्यो फिलिङ छ नि, अझै पनि मधेसीहरूलाई पहाडेले चाहिँ हामीलाई गर्यो भनेर।
योभन्दा अगाडिका कुनै पनि राष्ट्रपतिले यो विषयमा यति सिरियस तरिकाले अथवा यति गम्भीर विषयमा कुराकानी उठाएको यहाँलाई याद छ?
सुन्नुहोस् न, नउठाएका होइन, किनभने त्यसको आन्दोलन भएको छ। हाम्रो नेपालमा पनि आन्दोलन भइराखेको छ कि छैन? यही माओवादीहरूले एउटा कुन चाहिँ पहाडमा के अरे तल्लो जातकोले माथिल्लो जातसँग बिहा गर्दा खोलामा डुबाएर मारेको हो कि होइन?
रुकुममा
होइन, हामी कहाँमा छ। हामीले त्यो चिज सिक्नुपर्छ। किन सम्भव छ भन्छ भने यहीँनिर 21st सेन्चुरीको टेक्नोलोजी याद आउँछ तपाईँलाई, आउँछ को गल्ती हो के हो, हर चिज रेकर्डेड छ भने तपाईँको विषयमा एक्सरे गरेर राख्न सक्छ अगर गभर्मेन्टले चाह्यो भने। अहिलेको टेक्नोलोजीलाई तपाईँलाई महिनौ दिन लगाएर ट्रम्पले निर्णयमा पुग्नु पर्दैन, ऊ सेकेन्डमा निर्णयमा पुग्छ। उसले 4-5वटा चाहिँ स्विच दबाउँदाखेरि यो चिजको यो हो, यसको यो हो, यो हो, यो हो भनेर ठ्याक्क उसका चाहिँ एप्सहरूले तपाईँलाई देखाइदिइसकेपछि एउटामा थिच्छ र त्यो निर्णय हुन्छ। This is time क्याप्सुलमा तपाईँ पस्नु भएको छ।
यो तपाईँले भन्दा सरसर्ती सुन्दा चाहिँ बडो गजबकै कुरा छ।
तर अमेरिका डिप स्टेटको घेरामा छ र ट्रम्पले गर्न खोजेका कामहरू चाहेर पनि गर्न नसक्ने अवस्था छ। अमेरिका राष्ट्रपतिले चलाएको छैन, त्योभन्दा माथि अर्को एउटा शक्ति छ जुन शक्तिले ट्रम्पलाई रुचाएको छैन भन्छ नि त मान्छे।
यो डिप स्टेट भन्ने चिज बडा गजब छ। हेर्नुहोस्, यहाँ एक खाले डिप स्टेट डिप स्टेट भनेर खालि कराउँछ। त्यो डिप स्टेटको चाहिँ स्पेलिङ पनि सही आउँछ कि आउँदैन मलाई थाहा छैन। जहाँ पनि हुन्छ काउन्टर फोर्स हुन्छ, त्यसैलाई यिनीहरूले डिप स्टेट भनेको। हेर्नु, एउटा राम्रो डिप स्टेट हुन्छ, एउटा नराम्रो डिप स्टेट हुन्छ, एउटा क्रिमिनलहरूले चाहिँ डोमिनेट गर्न खोज्छ। जहाँ पनि यो ह्युमन नेचर हो। हेर्नुहोस्, तपाईँलाई म भनौँ, जोन एफ केनेडी 1960को कुरा हो, आजभन्दा 65 वर्षको कुरा हो, तपाईँ त जन्मिनु भएकै थिएन अघि। उनलाई पनि यो ड्रग्स माफियाहरूले कन्ट्रोल गरेको थियो भन्ने छ। अहिलेको लेटेस्ट कति क्लासिफाइड हुन् चिजहरू त्यो निकालेको हुँदैन। हेर्नुहोस्, त्यहाँ छ नि, उसले के गर्दैछ ट्रम्पले, यो डिप स्टेटको पनि त्यहाँ मेन्सन छ, नामै नभने पनि यो हाम्रो नेपालका चाहिँ डिप स्टेट डिप स्टेट भनेर कराउनेको लागि मेरो एउटा चिज के हो भनेर भने उसलाई पनि यो एचिभ गर्न नदिने शक्ति छ। त्यसैको अस्तिको इन्डियाको चुनावमा कसैले जो सोरोस भन्छ, कसैले के अरे राहुल गान्धीको कङ्ग्रेस आईलाई भन्छ, त्यस्तै हाम्रा पनि छन्। म पनि डिप स्टेटको मेम्बर हो, तपाईँलाई थाहा छ कस्तो हुन्छ भने जो राष्ट्र बचाउनको लागि गलत मान्छेको हातमा पावर गयो भने त्यसलाई हटाउने जुन चाहिँ शक्ति हो त्यसलाई पनि डिपै स्टेट भन्छ।
त्यो पोजिटिभ भयो, भाइरस र एन्टिभाइरस जस्तो भयो क्या।
त्यो पोजिटिभ त्यस्तै हो। अघि हामी भनेको जस्तो म यो 12 बुँदे सिस्टमलाई यो संविधानै होइन भन्ने मान्छे हुँ। तपाईँले भेटेको मसँग 8-9 वर्ष जति भइसकेको होला। म पहिलो मान्छे हुँ, मिलिजुली बस्ने बाँडीचुँडी खाने व्यवस्था हो। यो व्यवस्थै होइन, यो सहमतिको दस्तावेज हो, यो संविधानै होइन। यिनीहरू तिनजनाले जे भन्यो त्यही कानुन हो, त्यही संविधान हो, यिनीहरू लुट्न बसेको हो भनेर भनेको चिज आज तपाईँलाई 19 वर्षमा त प्रमाणित भयो नि त। 11 वर्ष 10 वर्ष त संविधान यो खोस्टोले त शासन गरेको त भयो नि त। हामी बिना संविधानको शासित छौँ। हामी संविधान भनेको पावरमा बस्ने, पावरलाई कन्ट्रोल गर्ने चिज हो, बाँधेर राख्ने चिज संविधान हो, जनतालाई बाँधेर राख्ने चिज संविधान होइन, जनतालाई लुट्न दिने कानुन संविधान होइन। त्यो भन्ने मान्छे म हुँ। त्यस कारणले तपाईँले उसले जब ब्याड एलिमेन्ट्स, टेररिस्ट, के अरे स्मगलर, ड्रगिस्ट, ड्रगका चाहिँ स्मगलर, आर्मका स्मगलर, त्यो चाहिँ उसले म सिद्ध्याउँछु भनेर भनेपछि त नेगेटिभ जति जुन चाहिँ यहाँ हाम्रा चाहिँ डिप स्टेटको चाहिँ व्याख्या गर्ने मान्छेहरू छन् तिनीहरूको लागि मेरो चाहिँ एउटा चिज के हो भनेर भने सबैलाई एउटै डालोमा नहाल्नु, खराबलाई खराब भन्नु, सहीलाई सही भन्नु।
भनेपछि डोनाल्ड ट्रम्पले काम गर्न खोज्दाखेरि उनलाई अवरोध हुँदैन,
यो डिप स्टेट त्यहाँको नेगेटिभ डिप स्टेट र जुन पावरमा अहिले डेमोक्रेट्सहरू अलग भए होइन, पावरबाट त अलग भए नि त, तिनीहरूलाई च्यालेन्ज हो, खबरदार मलाई देशको लागि काम गर्न दियो भने।
सहज छ।
अफकोर्स
ल ठिक छ। अब उनले अमेरिकाको तेल उत्खनन गरेर सारा तेल निकाल्ने कुरो गरिराखेका छन्, सम्भव छ?
सम्भव छ नि।
कसरी?
तपाईँलाई म भनौँ अघि, दुनियाँको सबैभन्दा ठुलो तेल रिजर्भ अमेरिकासँग छ, त्यो हो अलास्का।
आजको दिनमा पनि
आजको दिनमा अलास्का हो। त्यहाँ त ड्रिलिङ नै गरेको छैन यिनीहरूले। किन थाहा छ? पहिले मिडल इस्टको सिद्ध्याउँ, पछि गएर हामीलाई तेलले बार्गेनिङ गरेर हामीमाथि डोमिनेन्स हुन्छ कि हाम्रा गाडी नचल्ला, ट्रक के अरे प्लेन, वार फाइटर प्लेन नचल्ला, ट्याङ्क नचल्ला, के अरे पनडुब्बी नचल्ला भनेको हिसाबले त्यहाँ खनेकै छैन, उत्खनन गरेकै छैन अहिले पनि। पछि जब गऱ्यो यिनीहरूको पोलिसीमा चेन्ज गरेर अफसोर र अनसोर भन्छ क्या, समुद्रमा पनि ड्रिलिङ हुन्छ। त्यो गल्फ अफ मेक्सिको, जसलाई उसले गल्फ अफ अमेरिका भनेर हिजो नाम चेन्ज,
त्यो भनेर केही फरक पर्दैन भनेर मेक्सिको राष्ट्रपतिले भनिन् कि विश्वले जे जसरी चिनेको छ चिनिराखेको छ, ट्रम्पले नाम फेर्दैमा फरक पर्दैन भनिन्।
त्यो मेक्सिको कुरा गर्दाखेरि तपाईँले त्यो पनि प्रश्न गर्नु होला, त्यसमा म जवाब दिउँला अघि। त्यो छ एउटा कुरा। र उसले के गर्न खोज्दैछ भनेदेखि अब मार्केट जुन तेलको मार्केटले जुन सौदीहरूले कन्ट्रोल गर्यो, यो के अरे मिडल इस्टले कन्ट्रोल गरेको छ, अहिले रसियाले कन्ट्रोल गरेको छ, इन्डियालाई दिइराखेको छ, त्यो मार्केट उसले कन्ट्रोल गर्न खोजेको। त्यो पैसाले उसले केमा लगाउँछ थाहा छ? अमेरिकन आर्मीलाई वर्ल्डको बेस्ट आर्मी बनाउँछ, उसले भनेकै छ स्पिचमा, हेर्नुहोस्। र इन्फ्रास्ट्रक्चर उसले त्यहाँ बनाउँछ। अहिले उसका पनि बनेका सडकहरू पुराना भयो होला, मर्मत गर्नुपर्ने होला, त्यसलाई अपग्रेड गर्नुपर्ने होला, 21st सेन्चुरीको चाहिँ टेक्नोलोजी लगाएर चाहिँ त्यहाँ गर्नुपर्ने होला।
भनेपछि तपाईँले भनेको चाहिँ मध्यपूर्वबाट ऊ अब तेलको व्यापार गर्नेवाला छैन, आफ्नै तेल चाहिँ विश्व बजारमा पठाउँछ उसले।
छैन, आफ्नै त्यो विश्व बजारमा पठाउँछ, त्यसले उसले क्यापिटल गेन गर्छ हेर्नुहोस् हगि, र त्यसले आफ्नो इन्फ्रास्ट्रक्चरमा। त्योभन्दा पनि खतरनाक त नभनौँ, हाम्रो लागि प्रतिकूल चिज चाहिँ के हो भनेदेखि अमेरिका जस्तो देशले, उसले ट्रम्पले बुझिसकेको छ अबको 10 वर्षमा कौडीको भाउमा पनि पेट्रोल र डिजल बिक्दैन भन्ने कुरा। यो 10 वर्षभित्र जति गर्नु छ उसले भएभरको टेक्नोलोजी, जुन चिज तपाईँलाई 6 महिनामा लाग्थ्यो के अरे पेट्रोल डिल गरेर कच्चा तेल निकाल्नलाई, उसले 1 महिना 1.5 महिनामा गर्छ हेर्नुहोस्, बुझ्नु भएन?
पछि त्यो तेल चाहिँ खोटो हुन्छ, खोटो हुन्छ,
त्यो खोटो हुन्छ। अहिले सिधै हालेर आफ्नो अमेरिका चाहिँ बनाइहालौँ, किनभने अबको 10 वर्षपछि मैले नै तपाईँहरूको इन्टरभ्यूमा भन्दाखेरि तपाईँहरू पत्याउँदैन हुनुहुँदै थिएन, अब हाइड्रोजन हो हाम्रो सोर्स अफ एनर्जी, के अरे सोलर हो हाम्रो सोर्स अफ एनर्जी, किनभने यो नेभर एन्डिङ हो। तेल त सिद्धिँदो रहेछ नि त, सौदीको तेल केही वर्षमा सिद्धिँदैछ, मिडल इस्टको तेल किन खानीमा जति छ त्यति निकाल्ने हो नि त, हो कि होइन? त्योभन्दा बेसी त बनाउने चिज त होइन नि। सोलर भनेको चिज के हो भनेदेखि जुन दिन सूर्य अस्त हुन्छ त्यो दिन पृथ्वी नै रहँदैन, जुन दिन पानी रहँदैन त्यो दिन पृथ्वी रहँदैन।
पृथ्वी नै रहने।
पानी हुन्जेलसम्म तपाईँले हाइड्रोजन पाउनुहुन्छ। त्यो भएको हुनाले मेरो विचारमा उसको लङ टर्म यो हो। मैले आज पुष्टि गर्न पाएँ, मलाई खुसी लागेको छ तपाईँको च्यानलबाट। तपाईँकै च्यानलमा मैले भन्दाखेरि मलाई बौला भन्थे, मलाई कतिले के भन्थे, आज ट्रम्पले भनेपछि त पत्याउनु पर्छ होला नि त।
अब यो सँगै यहाँले भनिहाल्नुभयो, उनले अर्को कुरा पनि मङ्गल ग्रहमा आफ्नै सेटेलाइट पठाएर उनले के के गर्न खोजेका छन्, त्यो सम्भव छ
किन सम्भव छैन? मङ्गल ग्रहमा त सबै पुगिराखेको छ नि। उसले मान्छे पठाउन खोज्दैछ, मान्छे हो नि।
त्यहीँ बस्ने गरी?
अब के छ भने हेर्नुहोस्, साइन्स भनेको चिज इनोभेसन हो, कल्पना हो। यो भयो भने के हुन्छ भन्दाखेरि त्यो कसरी हुँदो रहेछ भन्ने कुरा हुन्छ। त्यसैले मैले आफ्नो इन्टरभ्यूमा जहिले पनि मैले के भन्ने गरेको छु भनेदेखि साइन्सको जननी नै सनातनी सभ्यता हो, साइन्सको जननी। हेर्नुहोस्, यो सबै चिज होइन, सूर्य भगवान्ले यहाँ दर्शन दिए भन्थे, हो कि होइन? सूर्य त त्यहीँ छ नि त। के अरे चन्द्रमाबाट यहाँ आए भन्छ, पृथ्वी लोकबाट इन्द्र भगवान् आएर चाहिँ के अरे कर्णलाई जन्माइदिए भन्ने त छ नि त महाभारतमा। त्यो आउँदो रहेछ नि त पहिलो ग्रह भनेर चाहिँ एलियन भन्ने चिज अहिले एलियन शब्द निक्लिनुभन्दा हजारौँ वर्ष पहिले हाम्रो सनातनी वेदहरूले भनेको रहेछ कि रहन्छ। अनि किन अहिले मैले सनातनीको कुरा गर्दाखेरि मान्छे गराउँछ? यही सनातनी साइन्टिफिक सभ्यता हो, साइन्टिफिक सोच हो, साइन्सको आधारै यो सनातन। जिरो कसले दियो, डेसिमल कसले दियो? त्यो डेसिमल नहुँदो हो, फ्र्याक्सनमा अगर जाँदो हो होइन। अहिले पहिले हामी सेर मनमा र तोलामा हामी जोख्थ्यौँ, अहिले हामी मिलिग्राम, ग्राम, तपाईँ सानोभन्दा सानो पनि त्यसमा क्यालकुलेसन के अरे गर्न सक्नुहुन्छ र ठुलोभन्दा ठुलो पनि क्यालकुलेसन। त्यसको then हाम्रो सनातनी हो नि त। साइन्सको जुन प्रगति भएको छ, जसले जेसुकै भन्नुहोस् त्यो चिज छ, त्यस कारणले सबै चिज सम्भव छ।
अब यो तेल उत्खनन उनले गर्ने भए 10 वर्षको यहाँले समय सीमा दिनुभएको छ, त्यसपछि यो खोटो हुने उनले बुझे, त्यसकारण गरे। एबीको
त्यो मात्रै होइन, उसले सबै पैसा जति चाहिँ अब तेल मेन त तेल नभइकन कुनै पनि देश चल्दैन। त्यो सँगसँगै तपाईँले क्वेसन सोध्नुभन्दा पहिले उसले इलेक्ट्रिक भेहिकल म्यान्डेट पनि हटाइदियो।
हो, इभीको म्यान्डेट पनि हटाइदिए, यसले के फरक पार्छ?
त्यो के थियो भन्नुहुन्छ भनेदेखि उसले इभीलाई गरिसकेपछि त त्यहाँ तेल खाने त तेलबाट चल्ने मोटर त भएन नि त, अनि उसको तेल उसलाई पनि काम लागेन। उसले एनर्जीको सोर्स जति छ फ्रीमा गर्ने भयो, अब आफ्नै तेलले गर्नुपर्छ, पैसा त तिर्नु परेन नि, हो कि होइन? उसको इकोनोमीमा बुस्ट गर्नको लागि अहिले तपाईँले क्लाइमेटको कुरा गर्दाखेरि त्यसमा आउला, तर त्यसको कस्ट हामीले तिर्नुपर्छ, त्यो चाहिँ एउटा नराम्रो कुरा भएको छ।
अब यो सँगै इभीको म्यान्डेट हटाउने कुरा गरे, पानामा क्यानल लिन्छु भनेर फेरि पनि उनले घोषणा गरेका छन्। त्यहाँ उनी बोल्दै आएको थिए पानामा क्यानलको बारेमा होस् अथवा क्यानाडाको बारेमा होस् अथवा ग्रिनल्यान्डको बारेमा, उनले यो पानामा क्यानल लिन्छु भनेर भने यसले चिनसँगको सम्बन्ध चाहिँ अलिक बिग्रिला जस्तो देखियो नि होइन? यो पानामा क्यानल लिनेले अब के हुन्छ?
सुन्नुहोस्, अब बडा ध्यानले सुन्नुहोस् है। 61मा आजभन्दा 64 वर्ष पहिले जोन एफ केनेडी त्यहाँको प्रेसिडेन्ट थिए। त्यहाँ एउटा क्युबा क्राइसिस भयो, थाहा छ कि छैन? क्युबा भन्ने देश छ क्यास्ट्रोको, त्यहाँ रसियनहरूले मिसाइल फिट गर्यो, झन्डै थर्ड वर्ल्ड वार भएको थियो। केनेडीले त्यो सबै घेर्यो, उसको अमेरिकन नेभीले त्यो वापस गर्नु पर्यो। यो पनामा क्यानलको एउटा 21st सेन्चुरीको क्युबन क्राइसिस हो क्या, त्यसलाई क्युबन क्राइसिस भन्छ। यो तपाईँ बडा ध्यानले सुन्नुहोस् है तपाईँ अघि।
हस् हस्,
त्यो पनामा क्यानल बनाएको कसले हो? अमेरिकनले बनाएको, अमेरिकनकै पैसाले बनाएको हो। र त्यसमा 38,000 अमेरिकनहरू मरेका छन्, त्यो पनि भनेको छ ट्रम्पले। त्यहाँ अहिले पानीको कमी भएको हुनाले त्यो जति फ्रिक्वेन्टली छिटो छिटो जहाज तार्नु पर्थ्यो, त्यो पानीलाई एक डकबाट अर्को डकमा उठाउँदै गर्छ। स्विज क्यानालको पनि सिस्टम थियो, त्यो भएको हुनाले उसले महँगो भनेर त्यो एउटा न्यु खोजेको छ हेर्नुहोस्। र त्यहाँ के भनेको छ भने चाइनिजले त्यसलाई के अरे चाहिँ सञ्चालन गरिराखेको छ। हामीले त पनामाले दिएको चाइनिज, why Chinese भनेर भन्यो। त्योभन्दा पनि भित्री कुरा के छ भन्नुहुन्छ भने र मेक्सिकोलाई अहिले बोर्डर किन सिल गरेर त्यहाँ इमर्जेन्सी लगाएको हो भने एक त सबै क्रिमिनलहरू मेक्सिकनहरू हुन्छ अधिक, त्यहाँबाट सजिलैसँग आउने, त्यसको लागि पनि हो। दोस्रो चिज चाइनाले के गर्दैछ भन्नुहुन्छ भने यो उसको स्पिचमा छैन, तपाईँ कहीँ पनि पाउनुहुन्न, यसलाई तपाईँले अथेन्टिकेट गर्नुहोला। बुद्धिजीवीलाई पनि मेरो सल्लाह छ, चाइनाले जसरी बिआरआईको यहाँ समस्या छ, उसले मेक्सिकोबाट रेल रोड बनाउँदैछ। मेक्सिको त यसरी चुच्चो भएर कमाएको छ, 180 किलोमिटरको एउटा रेलवे बनाउँदैछ, त्यही मेक्सिको खाडी भनौँ अब कि अमेरिकन खाडी भनौँ होइन, त्यहाँबाट त्यो गरिसकेपछि पनामा क्यानलको काम छैन अघि। चाइनिजहरूले त्यो कन्ट्रोल गर्दैछ बिआरआईको अन्डरमा।
यो ट्रम्पले बुझेको छ।
ट्रम्पले राम्ररी बुझेको छ, त्यस कारणले चाइनिजको नाम लिएको हो, चाइनिजलाई खबरदार गरेको। जसरी रसियाको मिसाइलहरू हटाउन लगायो क्यानेडीले, एक्ज्याक्टली त्यही केस हो। यो पैसाको मिसाइल हो, धनको पैसा हो, मिसाइल हो, के अरे बिजनेसको मिसाइल हो, त्यो चाहिँ डिस्ट्रक्सनको मिसाइल।
मेक्सिको बोर्डर सिल र अघि हामीले नाम परिवर्तन गरेर अमेरिकाको राखे भनेर जसरी भन्यौँ, यसमा त मेक्सिकोले विरोध गरिरहेछ। ट्रम्पले नाम फेर्दैमा र अमेरिकनहरूले त्यो बुझ्दैमा हुँदैन, सारा विश्वले जे बुझिरहेछ हामी त्यही हो भनेर भने मेक्सिको राष्ट्रपति।
तपाईँ यस्तो हेर्नुहोस् न, इन्डियामा मद्रासलाई चेन्नई बनाइदियो, मद्रास भन्न छोड्यो नि त मान्छेले। किनभने तपाईँको टिकट हुन्छ चेन्नईको, अनि तपाईँ टिकट किन्न जानुहुन्छ चेन्नईको टिकट किन्नुहुन्छ, मद्रासको टिकट भयो भने त्यहाँ त नबुझ्ने पनि होला नि, त्यो चेन्नई मद्रास भनेको चेन्नई हो भने नबुझ्ने मान्छे चाहिँ टिकट बेच्न बसेको हुनसक्छ नि, के हो मद्रास, कहाँ जाने हो भनेर सोध्न सक्ला नि त। जब त्यो चलन चल्तीमा आउँछ, बुझ्नु भएन, त्यसरी त्यो आफसे आफ नाम पर जान्छ। यो मेक्सिकोले गरेर केही पनि हुँदैन। त्यहाँ जो पनि सिप जान्छ त्यो अमेरिकन बे अफ अमेरिका भनेर भनेर जान्छ। त्यहाँबाट जाने जति पनि तपाईँहरूले चाहिँ प्यासेन्जरहरू हुन्छ या गुड्सहरू हुन्छ, त्यही नाम युज गरिसकेपछि एकपल्ट तपाईँलाई अप्ठ्यारो पर्छ, 5 वर्षपछि तपाईँ बे अफ मेक्सिको तपाईँ बिर्सिनुहुन्छ।
अनि यो प्रेसमाथिको सेन्सरसिप पनि हटाए उनले होइन। प्रेसमाथिको सेन्सरसिप अब ट्रम्पलाई त वास्तवमा भन्यो भने अलिकति निरङ्कुश, अलिकति राष्ट्रवादी, अलिकति देशभक्त, त्यसको लागि जे पनि गर्न सक्ने एउटा अब उटपट्याङको रूपमा चित्रित गरिरहेको थियो नि त होइन। यो प्रेसमाथिको अङ्कुश चाहिँ हटाएर उनले के सन्देश दिनुभयो?
यो चाहिँ हाम्रा नेताहरूलाई चाहिँ बडा राम्रो चिज छ। हेर्नुहोस्, जुन चिज तपाईँ लुकाएर लुकाउनै सक्नुहुन्न, गलत न्यारेटिभले तपाईँ मान्छेलाई बेकुफ बनाउनै सक्नुहुन्न भने त्यो राखेर के मतलब छ भन्नुहोस् त। उसले जतिसुकै सेन्सरसिप गरे पनि सत्य त सत्य आइहाल्छ। अरू तपाईँको डिजिटल मिडिया छ, अरू तपाईँको एआई छ, त्यसले जब सत्यता लिएर आउँछ भने मूर्खले मात्रै राख्छ। यो हाम्रो प्राइम मिनिस्टरले पनि बुझुन्, शेरबहादुरले पनि बुझुन्, प्रचण्डले पनि बुझुन्, हाम्रा यहाँका उपबुजुर्ग जो चाहिँ आफूलाई विश्लेषक भन्छन् त्यो पनि बुझुन्, हाम्रो पनि सबै हटाइदिए हुन्छ, हाम्रो पनि पारदर्शी। यो तपाईँलाई कतिपल्ट मैले भने 21st century भनेको ट्रान्सपेरेन्ट सेन्चुरी हो, त्यो चिज बुझेको छ, त्यसको सल्लाह एलन मस्कले दिएको छ।
अनि उनले कुरा गरेका छन् कि अमेरिकालाई विश्वको नम्बर 1 नम्बरको देश बनाउने र देशको आर्मीलाई चाहिँ एक नम्बरको बनाउने कुरा चाहिँ उनले घोषणा गरेका छन्। सम्भव छ?
किन तपाईँ एउटा
अब रसियाको आर्मी, चाइनाको आर्मी टेक्नोलोजीको हिसाबले उनीहरू पनि अगाडि छन्। अहिलेसम्म टेक्नोलोजीमा मात्रै चिनले अमेरिकालाई उछिन्न नसकेको, अरू अर्थतन्त्रमा पनि उछिनिसक्यो, आर्मीमा पनि उछिनिसक्यो भन्ने आउँछ क्या बाहिर। यो सम्भव छ अहिले ट्रम्पको पालोमा?
सुन्नुहोस् न, जोसँग टेक्नोलोजी छ, लेटेस्ट टेक्नोलोजी छ है, र जोसँग पैसा छ, साउदीसँग के थियो? पैसा बाहेक अरू के थियो त? तेलको पैसा। इरानसँग के हो? त्यो तेलको पैसा बाहेक अरू चिज के हो त? जब तेलको मार्केटै अमेरिकाले जब कन्ट्रोल गर्छ भने त्यो पैसा कहाँ लगाउँछ? उसले यो सँगसँगै के भनेको छ भनेदेखि हामी अर्काको लडाइँ चाहिँ लड्दैनौँ। त्यो तपाईँले याद गर्नुभएको छ कि छैन? हामी आफ्नो देशलाई र आफ्नो इन्ट्रेस्ट बचाउनको लागि मात्रै हाम्रो आर्मी हो। डिटरेन्टको रूपले हाम्रो आर्मीले प्रतिरोधक शक्तिको रूपले काम गर्छ। एग्रेसिभ के अरे एग्रेसरको रूप भनेको आक्रमणकारी हुँदैन भनेको मतलब।
भनेको पृथ्वीनारायण शाहको थ्योरी पो अप्लाई गरेछ नि त। जाई कटक नगर्नु, झिकी कटक नछोड्नु भने जस्तो कसैले आक्रमण गर्छ भने जाने, होइन भने आफै नगर्ने, त्यही हो।
तपाईँले यस्तो कुरा गर्नुभयो, यो कुरा ओलीले बुझुन्, प्रचण्डले बुझुन्, या हाम्रा के अरे जुन आफूलाई कम्युनिस्ट भनेर शालिग तोड्नेले बुझुन्। आज पृथ्वीनारायण शाहले जुन चिज भनेको छ तपाईँहरूको इन्टरभ्यूमा कतिपल्ट मैले भने अघि, त्यो चिज ट्रम्पले गर्दैछ। उसले हरेक अमेरिकनलाई बलियो बनाउँदैछ। जुन भाग अमेरिकनको भाग अरू विदेशीहरू आएर सस्तोमा खाइदिइराखेको थियो र उनीहरूलाई चाहिँ के अरे बेखर्ची बनाएको थियो या कामबाट उ भएको थियो, हटेको थियो, त्यसलाई गर्दैछ। त्यसको मतलब के हो थाहा छ तपाईँले? पृथ्वीनारायण शाहको भने पर पर्सन इन्कम बढाउँदैछ ट्रम्पले, होइन? प्रजा बलिया भए देश दरबार बलियो हुन्छ, मोटा भए दरबार बलियो हुन्छ भनेको कुरा त्यही हो। ठ्याक्कै पृथ्वीनारायण शाहको कसैले दिव्य उपदेश पढाइदियो कि जस्तो लाग्छ मलाई पनि।
पृथ्वीनारायण शाहको दिव्य उपदेश अनुसार उनले काम गरे होइन त। विश्वको
अनि हामी चाहिँ माउ खोज्छौँ, टाउ खोज्छौँ, के खोज्छौँ, ल भन्नुहोस् त, अनि नाम राख्छौँ यहाँ र अनि नेपालको नेता हुन खोज्छौँ।
अनि विश्वको एक नम्बर आर्मी बन्छ अब अमेरिकाको आर्मी,
किन भन्दैन? अहिले पनि विश्वको एक नम्बरै हो नि।
देश पनि एक नम्बरै कायम रहिरहेको
अब अहिले पनि एक नम्बरै छ।
छ।
उसले जुन यो 34-35 ट्रिलियन जुन ऋण छ, यसमा फेरि म हाम्रो यी विश्लेषकहरूलाई भन्छु, जुन दिन उसले तेलको बाढी खोलिदिन्छ त्यस्ता 34-35 ट्रिलियन एकै वर्षमा तिर्नु,
किन्ने पनि त हुनु पर्यो नि। जस्तो अहिले पनि अमेरिकाको डलरमा तेल नकिनेर डिडलराइजेसन जस्तो गर्न थालिसके, साउदीले डलरमा तेल किनमेल गर्न छोडिसक्यो, इन्डियाले अब रुबेलमा किनिराखेको छ होइन, ब्रिक्स करेन्सीमा किनिदिनु पर्यो नि अमेरिकाको तेल।
त्यसले के फरक पर्छ? त्यसले के फरक पर्छ? सुन्नुहोस् न, जुन सस्तो पर्छ तपाईँ स्कुटी चलाउनुहुन्छ हो कि होइन? तपाईँ जुन पेट्रोल पम्पमा सबैभन्दा राम्रो तेल पाउनुहुन्छ त्यहीँ जानुहुन्छ। यहाँ पेट्रोल पम्पमा पनि ठग्ने चलन छ नि त, 1 लिटर भन्यो भनेर भने अलिकता कमै हुन्छ, केही मिलिलिटर, हो कि होइन?
जहाँ सस्तो र राम्रो पाउँछ मान्छेले त्यहीँ किन्छ। अहिलेको जमानाको त्यो अमेरिकन तेल र रसियन तेल भन्ने कुरा इम्बार्गो लगाउँदा लगाउँदै पनि इन्डियाले त किनिदियो त, र के अरे रसियन तेल उसले हामीलाई जहाँ फाइदा छ त्यहीँ किन्छु भन्छ।
रसियाको सस्तो पायो।
अमेरिकनले त्यो कम्पिटिसन गर्दैछ। अब हेर्नुहोस्, तपाईँकै पैसामा दिन्छ तपाईँलाई, त्यो पैसाले तपाईँको देश किनिदिन्छ।
अब अर्को कुरा चाहिँ यो म्यानुफ्याक्चर र कनेक्टिभिटीको कुरा पनि गरेका छन्। अब अमेरिकामा एउटा टोयलेट पेपर पनि बन्दैन भन्ने कुरा सुन्छौँ।
हो हो,
अमेरिकामा म्यानुफ्याक्चरको केही पनि छैन, केही बन्दै बन्दैन, हतियार बाहेक अमेरिकाले केही बनाएन। त्यसकारण अमेरिकाको म्यानुफ्याक्चर एकदमै कमजोर छ। अब यसलाई कसरी गर्छन् त उनले? कनेक्टिभिटीको कुरा पनि छ, म्यानुफ्याक्चरको पनि कुरा
तपाईँले हतियारको कुरा उठाइहाल्नुभयो। अब उसले युद्ध लड्नको लागि हतियार बेच्ने भएन। अब अर्काको लुट, म युद्ध लड्दिनँ भनेको मतलब युक्रेनलाई हतियार दिन्न, पैसा दिन्न, म लड्दिनँ भनेको। ऊ नेटोबाट पनि आफ्नो देशलाई तिमीहरूलाई हाम्रो आर्मी चाहिन्छ भने तिमीहरूले पे गर्नुपर्छ भने निस्किँदैन।
भने नेटोबाट पनि निस्किन्छ। अब जसरी WHO
अब के हो भनेदेखि अमेरिकन टेक्नोलोजी र अमेरिकन शक्ति चाहिन्छ भने you have to pay for it. अहिले सित्तैमा दिएको थियो, त्यो चाहिँ बन्द गर्दैछ। हेर्नुहोस्, अब जहाँसम्म कनेक्टिभिटीको कुरा हो, के हो भन्नुहुन्छ भनेदेखि जस्तो अघि तपाईँलाई मैले मेक्सिको जुन त्यो ट्रेन 180 किलोमिटर सडकबाट ट्रेन बनाएर अनि एटलान्टिक र पेसिफिकलाई जोड्दाखेरि त्यो जसरी हामी चाइना र इन्डियामा हामी 150 किलोमिटर चाहिँ हामी कनेक्टिभिटी भइदियो, त्यही चिज त म बारम्बार भन्दै, त्यही चिज त ट्रम्पले गर्दैछ त। मैले भनेको चिजको स्पिचमा आउँदैछ। अघि तपाईँ पृथ्वीनारायण शाहको भन्नुभयो, मेरो पनि स्पिचमा त्यो आउँदैछ। हाम्रो कनेक्टिभिटी ट्रान्स कन्ट्री हुनु पर्यो, ट्रान्स कन्टिनेन्ट हुनुपर्छ। त्यो चिज उसले गर्दैछ। उसले के गर्छ भने यस्तो किसिमको चाहिँ उसले कनेक्टिभिटी गर्छ कि तपाईँको टाइम सेभ हुन्छ र जुन दिन हाइड्रोजनमा जान्छ मनी पनि सेभ हुन्छ। त्यसैको लागि उसले के गर्दैछ भने जुन चिज 10 वर्षपछि खोटो सिक्को हुन्छ त्यसलाई बेचेर उसले क्यापिटल गेन गर्दैछ।
गेन गर्दैछ। अब जसरी यहाँले नेटोमा अब खर्च गर्दैन भन्नुभयो नि, अफगानिस्तानमा सेना उतार्यो, इराकमा सेना उतार्यो, होइन, जहाँ जहाँ उसले सेना उतारिरहेछ। अहिले पनि धेरै ठाउँमा उसका चाहिँ पोस्टहरू छन्, इभन जापानमा छ, कोरियामा छ, साउदीमा छ, कति ठाउँ छ होइन। ती उसका पोस्टहरू हटाउँछ त्यहाँबाट। अब
यस्तो छ, जो उसको लागि फाइदाको छ, आफ्नो इन्ट्रेस्टको लागि उसले आफ्नो सेना राख्छ त्यहाँ है। यसमा तपाईँलाई म एउटा क्वाड्सको मिटिङ हिजो मात्रै भएको छ त्यहाँ अमेरिका शपथ लगत्तै अघि, त्यसमा अमेरिका, अस्ट्रेलिया, जापान र इन्डिया होइन, जयशङ्कर ती नै छ।
शपथ लगत्तै भएको छ इन्डिया,
त्यसमा दुईवटा निर्णय गरेको छ। त्यो के गरेको छ भने हामी यो क्षेत्रमा शान्ति र व्यवस्था कायम गर्छौँ एक इन्डो पेसिफिकमा, र कसैले एग्रेसन गर्यो, जबरजस्ती गर्यो भने अनि मात्रै हामी त्यसलाई काउन्टर गर्छौँ भनेको छ। भने मतलब यो व्यवहार, व्यापार र सम्बन्ध र कनेक्टिभिटीको उसले संरक्षण गर्ने हो क्वाड्सले, त्यहाँ लडाइँ गर्नको लागि क्वाड्स होइन। तर चाइनाले ताइवान एट्याक गर्न थाल्यो, चाइनाले नर्थ कोरियाले साउथ कोरिया एट्याक गर्न थाल्यो, फिलिपिन्स गर्न थाल्यो भने त्यस बेलामा रिट्यालिएट गर्छु भनेर खबरदारी गरेको छ।
चाइनाले फिलिपिन्स गर्न थाल्यो, त्यस बेला चाहिँ इन्डियाले के गर्छ त? अब क्वाड्सको सदस्यता इन्डिया पनि छ।
इन्डियाको महत्त्व चाहिँ लास्टमा सोध्नु होला।
ल ठिक छ। अब जसरी नेटोलाई उनले कटौती गर्ने भए, अरूका लागि अमेरिकन सेना लड्दैन भनेर उनले घोषणा गरे। डब्लुएचओबाट चाहिँ 70 वर्ष पुरानो आफ्नो इतिहास ब्रेक गर्दै उनी डब्लुएचओको सदस्यबाट चाहिँ निस्किएको घोषणा गरे। डब्लुएचओले यसमा आपत्ति जनाएको छ। विश्वका कैयौँ मान्छेको ज्यान जोगाउनको लागि WHO अहोरात्र खट्यो। अमेरिकाका पनि कैयौँ मान्छेको ज्यान जोगाउनलाई डब्लुएचओले, चाहे कोभिडको बेला होस् चाहे अरूको बेला होस्, यो चाहिँ बडो दुःखद कुरा हो, अमेरिकाले पुनर्विचार गर्नुपर्छ भनेर डब्लुएचओका निर्देशक बोलिसके। यो अप्रिय निर्णय किन गरे? अब के हुन्छ यसले?
मैले यहाँ अलिकति नेपालको हालतसँग जोडेर तपाईँलाई म यसको व्याख्या गर्न चाहन्छु।
एकदम एकदम
22 अरब रुपियाँ बिजुलीवाला नतिरेर उनीहरूलाई उद्योग चलाउन दिने यही सरकार हो।
हो,
दुध किसानको पैसा दिनलाई 60 करोड निकासा हुँदाखेरि पनि त्यो पनि खर्च गरेर दुध किसानलाई पैसा नदिने यही सरकार हो। के अरे निर्माण व्यवसायले काम गरिसक्यो, तिर्न नसक्ने 40 अरब तिर्न नसक्ने यही सरकार हो है। के अरे उखु किसानको पैसा दिन नसक्ने यही सरकार हो।
अहिले सहकारीमा पैसा जति थियो सबै यिनीहरूका कर्म के अरे कार्यकर्ताले खाइसके, मिटर ब्याजीको शरणमा आम जनतालाई पुर्याउने यही सरकार हो। यो के हो? भ्रष्टाचार हो नि त, हो कि होइन? WHO र युएन नै भ्रष्टाचारको अखाडा हो।
अखडा।
त्यहाँ जति पैसा जान्छ गरिबले, अगर युएन भएको त कति भयो, झन्डै 70 वर्ष भयो होला होइन, सेकेन्ड वर्ल्ड वारपछि गठन भएको हो। 70 वर्षमा रोगलाई निर्मूल गर्न नसक्ने WHO को के काम? अमेरिका सबैभन्दा ठुलो डोनर हो कि होइन? उसले के गर्छ भन्नुहुन्छ भनेदेखि त्यहाँका जति पनि कर्मचारीले खान्छन्। वर्ल्ड ब्याङ्कले यहाँ पैसा दिँदाखेरि बिचको बिचौलियाले खान्छ कि खाँदैन? यहाँ अमेरिकन प्रोजेक्ट एमसिसी आउँदाखेरि कति खाएको छ? अहिलेसम्म एमसिसीको एक पैसा आएको छैन भन्छ, नेपालको चाहिँ 2 अरब खर्च भइसक्यो भनेर भन्छ। कसले कसलाई बेकुफ बनाएर छ? WHO त्यही नै हो। उसले बरु जे दिनुपर्छ म डाइरेक्ट दिन्छु, जहिले पहिले दिन्थ्यो PL 480 भनेर गहुँ दिन्थ्यो, त्यस्तै गर्छु भनेको
अब विश्वको स्वास्थ्यमा त यसले जस्तो यस्ता चाहिँ ठुल्ठुला पेन्डेमिक आयो भने त असर पार्ने भने जसरी डब्लुएचओले नेतृत्व गरेर पेन्डेमिकको विरुद्ध लड्नलाई जुन किसिमको भूमिका खेलेको थियो, अब कति बेला के आउँछ केही थाहा छैन। जसरी कोभिड आयो त्यसै गरी विश्वमा यस्ता ठुला ठुला पेन्डेमिक अथवा महामारी फैलियो भने
थियो। त्यो पेन्डेमिकमा त फेरि मैले हाम्रो ओम्नी त थियो नि, के अरे कोरोनामा हामी कहाँमा गडबड भएको भन्ने त जग जाहेर छ नि त। डब्लुएचओको पनि त्यही हो। डब्लुएचओले कुनै भ्याक्सिन दिएन नि, इन्डियाले दियो, अमेरिकाले दियो, चाइनाले दियो, ब्रिटेनले दियो, सबैभन्दा बेसी इन्डियाले दियो, डब्लुएचओले दिएन। इन्डियाले जे दियो त्यही गरेर बाँडिदियो, त्यसैमा पनि उनीहरू भ्रष्टाचार गर्छन्
विश्वको स्वास्थ्य अवस्थामा त प्रतिकूल असर पार्ने भयो यसले है।
होइन।
समग्रमा अमेरिकामा पनि राम्रै हेरिरहेको
तपाईँ एउटा कुरा भन्नुहोस् उमेश भाइ, तपाईँ पैसा खर्च गर्नुभयो, तपाईँ निको हुनु भएन, तपाईँको श्रीमतीलाई पनि दुःख भयो, तपाईँको छोराछोरीलाई पनि दुःख भयो, तपाईँ पनि निको हुनु भएन, उनीहरूको तपाईँको श्रीमतीको जागिर पनि छोड्नु पऱ्यो तपाईँलाई गुमुत गर्नलाई भनेदेखि त तपाईँलाई त के अरे इच्छा मृत्यु वरण गर्न मन लाग्छ कि लाग्दैन?
त्यही हो यो।
त्यही हो।
अब अलिकति बाहिरको कुरा गरौँ, यो आन्तरिक कुरा गऱ्यौँ, अमेरिकाको आन्तरिक भित्रको कुरा गरौँ। बाहिरको कुरा गर्दा हामीसँग प्रत्यक्ष असर पार्ने भनेको चीन र भारत अमेरिकासँग जोडिसकेपछि त्यसको असर हुन्छ। अमेरिकाको राष्ट्रपतिको शपथ ग्रहणमा चीनलाई बोलाइए पनि अथवा सीलाई बोलाए पनि उनी गएनन्। अब भारतमा पर्टिकुलरली प्रधानमन्त्री नरेन्द्र मोदी भनेर बोलाइएन, तर सरकारको प्रतिनिधित्व गर्दै जयशङ्कर गए। जुन शपथ ग्रहणमा जयशङ्करलाई जुन पोजिसनमा राखियो, अब चिनिया त त्यहाँ कोही पनि देखिएन। जयशङ्करलाई जुन पोजिसनमा राखेर जसरी त्यहाँ प्रस्तुत गराइयो, यसको सङ्केत के हो? त्यो तपाईँले राम्रोसँग हेर्नु भएको छ। जयशङ्करले जुन त्यहाँ पाए सम्मान,
म यसको जवाब दिन्छु कि, तर तपाईँले फ्रान्स ट्रिटीको चाहिँ छोड्नु भएको छ, यसपछि सोध्नु होला मलाई अघि।
ल म सोध्छु,
यो के हुन्छ तपाईँलाई हेर्नुहोस्, डिप्लोमेटिक हाम्रो नेपाली नबुझ्ने, नेपालीलाई त जे बोल्दै पनि हुन्छ, जे कराइदिए पनि हुन्छ, के अरे अनि आफ्नो भ्यू हेर्छ क्या। राति म पनि हेर्छु, कतिजनाले हेरेछन् भन्छु म, ओहो म मक्ख पर्छु, 40,000ले हेऱ्यो भन्छ, ओहो मेरो 40,000 फलोवर भन्छ अघि। त्यो फलोवर हो कि होइन त्यो बेग्लै चिज हो, मस्ती लिने पनि हुन्छ, मजाक लिने पनि हुन्छ, एउटा टाइम पास पनि हुन्छ। तर तपाईँ हामीले जब विश्लेषण गर्छौँ, तपाईँलाई मैले कतिपल्ट भने कि म केही मेसेज दिन चाहन्छु, म केही आफ्नो अनुभव भन्न चाहन्छु, मलाई ख्याति प्राप्त गर्नु छैन मैले भने। हेर्नुहोस्, डिप्लोमेटिक सर्कलमा के हुन्छ भन्नुहुन्छ भने अमेरिकाले कसैलाई निम्तो गर्नु पर्यो, कसैले नि कसैलाई, नेपाल गभर्मेन्टले कसैलाई इन्भाइट गर्नु पर्यो, सिधै तपाईँले बिहाको कार्ड जस्तो गरेर लेखेर दिँदैन, बुझ्नु भएन अघि। के हुन्छ भनेदेखि तपाईँलाई निम्तो गर्नु पर्यो भनेदेखि जुन कन्ट्रीलाई, इन्डियालाई नै भनौँ न, के छ यो दिनमा चाहिँ मोदीजीको के छ, फ्री हुनुहुन्छ कि हुनुहुन्न भनेर सोध्छ। त्यसपछि उसले फ्री छु भनेर भन्यो भनेदेखि अनि म इन्भाइट गरेँ भने तपाईँ आउने कि नआउने भनेर सोध्छ क्या, नभए आइदिएन भने त उसको बेइज्जत हुन्छ नि त। हो कि। अब मोदीजीले म जान्न भनेको हुनसक्छ या मेरो त्यहाँ अहिले प्रेजेन्स भयो भने ठिक नभएको हुनसक्छ, एउटा कुरा थियो।
अहिले महाकुम्भ चलिराखेको छ। यो एउटा डोनाल्ड ट्रम्पको स्वेरिङ इन भन्दा विश्वमा छाप पर्ने यो व्यवस्था, यो भेला हो। यो मैले तपाईँकै इन्टरभ्यूमा यो आस्था, संस्कृति र आध्यात्मिकको सङ्गम हो यो। त्यसलाई साइन्टिफिकली प्रुभ गर्नको लागि त्यसको बेस हामी सनातनी हो। जहाँ 45 करोड आउँछ, अमेरिकाको जनसङ्ख्याभन्दा बेसी मान्छे आउँदैछन्। अहिले 9 करोड 10 करोडले त त्यहाँ डुब्की लगाइसके, आज मात्रै 10 करोडले लगाउँदैछन्। हेर्नुहोस्, पछि स्नानमा 45 करोड आउँदैछन्। त्यहाँ दुनियाँभरका मान्छे आउँदैछन्। त्यहाँ अमेरिकाबाट चाहिँ गोरा मान्छे जसरी हाम्रा इन्डियन गएर त्यहाँ क्रिस्चियन भएर चाहिँ शपथ ग्रहण गरिन् हिजो भाइस प्रेसिडेन्टको श्रीमती, त्यहाँ क्रिस्चियन नभइकन तपाईँ हुन पाउनुहुन्न। हेर्नुहोस् न हाम्रा बेकुफहरू
तर बाइबलै छोएनन् ट्रम्पले,
होइन, किन छोयो नि, छोयो, लेफ्ट ह्यान्डले छोएको हुन्छ, राइट ह्यान्डले यसरी गर्नुहुन्छ। त्यहाँ दुईवटा बाइबल छुन्छ, एउटा एब्राहम लिङ्कनको बाइबल त्यसलाई मान्छन्, अर्को आफ्नो फ्यामिलीमा उसमा उसले दुईवटा बाइबलमाथि हात हाल्यो, एउटा उसको आमाले उसलाई दिएको बाइबल भन्छ, एउटा एब्राहम लिङ्कनको त्यो अफिसियल बाइबल त्यो नै हुन्छ। तर त्यहाँ भाइस प्रेसिडेन्ट त क्रिस्चियन नभइकन हुन पाइएन नि, कुरा बुझ्नुभयो? त्यहाँनिरको कुरा हाम्रा मूर्खहरूलाई यहाँ धर्मनिरपेक्ष आउँछ। जसले यो सृष्टिमा यत्रो ज्ञान के अरे कन्ट्रिब्युट गरेछ सभ्यताले, त्यसको यो कुरा हो। अब त्यहाँ त्यस्तो भयो होला, तर त्यसको कम त्योभन्दा पहिले मोदीलाई फोन त गरेछ उसले। त्यसपछिको दुईवटा इन्सिडेन्ट हेर्नुहोस् है, उसले इन्डिया गभर्मेन्टलाई दिएपछि सबैभन्दा ट्यालेन्टेड मान्छे जो चाहिँ निगोसिएट गर्न सक्नेमा जयशङ्कर हो, त्यो त मान्नुहुन्छ, नभए मोदीले त्यसलाई त के अरे फरेन मिनिस्टर बनाउँदैन हो कि, त्यसलाई पठाएको छ।
दुई दुई पटक विदेश मन्त्री त पनि
उसलाई हेड अफ the स्टेटको रोमा राखेको छ, उसलाई सेकेन्ड रोमा राखेको छैन नि हो कि, इन्डियाको मान त्यहाँ राखेको छ। र बधाई दिँदाखेरि मोदीले my dear friend Trump भनेर दिएको छ, उसले त्यसैलाई thank you भनेको छ। कसैले पनि लेख्ने हिम्मत छैन मोदी बाहेक। र अप्रिलमा आउँदैछ ट्रम्प क्वाड्सको मिटिङमा, हेर्नु
क्वाड्सको मिटिङमा के असर पार्छ कि ट्रम्पको त्यो इन्डिया भ्रमण र क्वाड्सको मिटिङले विश्व राजनीतिमा? त्यति बेला
त्यो पछि जाउँला, तर इम्पोर्टेन्स इन्डियाको हेर्नुहोस् अघि। त्यसपछि के गरेछ भन्नुहुन्छ भने 6 बुँदे जुन एग्रिमेन्ट भयो, अन्डरस्ट्यान्डिङ भयो चाइना र इन्डिया बिचको, त्यो विषयमा ब्रिफिङ गर्न जयशङ्कर गएको हो। अब डिफ्रेन्ट डिफ्रेन्ट कुरा छ, तर उसले बाइडन सरकारबाट उसले जुन स्याङ्सन थियो न्युक्लियर टेक्नोलोजीमा त्यो लिएर आएको छ, त्यसलाई उसले प्रोभोक गरेको छैन, मतलब त्यसलाई निस्तेज गरेको छैन, त्यसलाई मान्यता दिएको छ ट्रम्पले, नभए अस्ति नै गर्थ्यो। 21st सेन्चुरीको टेक्नोलोजी यहीँ नै ल्याएँ मैले। ऊ त्यहाँबाट सिधै गयो, 10 घन्टामा 100वटा विधेयक पास गरिदियो, 200वटा गर्नेवाला थियो हेर्नु, अहिलेसम्म गरी पनि सक्यो होला। हाम्रा बेकुफहरू है, कति भयो यो गणतन्त्र आएको? 10 वर्ष हुन आँटेन होइन, गणतन्त्र आएको 17 वर्ष भयो अघि, अहिलेसम्म कानुन बनाउन सकेका छैन।
17 वर्ष भन्नु, संविधान आएको 10 वर्ष हुनु,
के अरे सङ्घीयता आएको 10 वर्ष हुन आँटिसक्यो, सङ्घीयता कानुन बनाउन नसक्ने 21st सेन्चुरीको यो then हो। उसले भट्टाभट साइन गरिदियो र कानुन बनाइदियो। त्यो बुद्धि सिक्नु नि हाम्रो ओलीजीले। ल भन्नुहोस् त, तपाईँको अघिको जुन चाहिँ क्वेसन हो के थियो जयशङ्करको अघि, त्यस कारणले र किन इन्डिया अझ पनि इम्पोर्टेन्ट छ भन्नुहुन्छ भने इन्डिया र चाइना त सँगै आइसक्यो, ब्रिक्समा टेरिफ लगाउँछु भनेको छ।
जयशङ्करलाई जुन
अब ब्रिक्सलाई टेरिफ लगाउँछु भनेपछि मेन कन्ट्री को को हो? रसिया स्याङ्सन लाउँछु भने, टेरिफ बढाउँछु भने चाइना, भारत, ब्राजिल अनि साउथ अफ्रिका, यी आफ्ना आफ्ना कन्टिनेन्ट।
चाइना, भारत,
ऊ ल्याटिन अमेरिकाको सबैभन्दा ठुलो कन्ट्री, एसियाको दुईवटा सुपर जायन्ट, अर्को त छँदै छैन नि, अरू त सबै ड्वार्फ हुन् नि त, भुइँ मान्छे हुन् नि त अरू त अघि। र रसिया लाई टेरिफ लगाउँदाखेरि के भयो भने चाइना र इन्डिया झन् नजिक आउन कर लाग्छ। किनभने बार्गेनिङ गर्दाखेरि चाइनाले मात्रै एक्लै बार्गेनिङ नगरोस्, उसले त ब्रिक्सलाई लगाइदियो नि त। सबैको इन्ट्रेस्ट, सबैलाई विन विन, यो बार्गेनिङ एउटा पोइन्ट हो। अमेरिकालाई पनि फाइदा, यी पाँचवटा देशलाई फाइदा र बाँकी दुनियाँलाई पनि फाइदा हुने गरिकन एक हुन कर लागेको छ। यो चिज बुझेरै होला ओलीजी बेकुफ चाहिँ हुनुहुन्न, त्यो चाहिँ म मान्छु।
उहाँले त काम गर्ने इच्छा जाहेर गरिसक्नुभयो ट्रम्पसँगको फोटो राखेर।
सुन्नुहोस् न, अघि उहाँले के बुझिसक्नुभयो भनेर भने आफ्नो पार्टीको विदेशी मामला कार्यक्रम राख्नुभएको थियो, एउटा मिटिङ राख्नुभएको थियो, मैले न्युजमै सुनेको। उहाँले के भन्नुभयो भनेर भने हामी सबैसँग सहकार्य गर्न तयार छौँ, खास गरी अमेरिकालाई पनि भन्नुभयो चलाउनु छ भनेर भने। अघि एउटा कुरा त्यो। अर्को कुरा के छ भनेदेखि यो गठबन्धन इन्डियाले पनि साथ दिएन, चाइनाले पनि नसाथ दिएपछि बाइडनको काखमा गएर सुतेको थियो यो, बुझ्नुभयो। अब मलाई चाहिँ अब टार्गेट चाहिँ हामी हो, मतलब अनवान्टेड एलिमेन्ट उसले अमेरिकाबाट हटाउँदैछ, मिडल इस्टबाट हटाउँदैछ भने चाइना र इन्डियाको बिचमा चाइना र इन्डियाले चाहँदाखेरि यो अनएलिमेन्ट यो हाम्रो लागि बोझ हो। यो
भने के असर पर्छ नेपालमा ट्रम्पको यो जुन किसिमका विदेश सम्बन्धी नीति र विश्वव्यापी उनका नीति आए, नेपालको राजनीतिमा चाहिँ तत्काल हुने सम्भावना?
त्यसले के भन्छ, मैले तपाईँहरूको इन्टरभ्यूमा पहिले पनि भनेको यो पुष्टि भएछ, मलाई बडा खुसी भएको छ। अब के छ भनेदेखि आत्मनिर्भर नभइकन, के अरे स्थायित्व नभइकन अमेरिकाको गेम प्लान उसले 4 वर्षमा अमेरिकालाई फर्स्ट बनाउनको लागि, सबैभन्दा ठुलो पावर बन्नको लागि 34 ट्रिलियन डलर ऋण तिर्नको लागि जुन चाहिँ उसको गेम प्लान छ त्यो बाधक हुन्छ। कुनै पनि क्षेत्रमा भयो भने सबैभन्दा सेन्सिटिभ क्षेत्र हाम्रो हो, किनभनेदेखि दुईवटा सुपर जायन्ट यहाँ छन्, तेस्रो जायन्ट पनि यहीँ नै छ, यही ब्रिक्समा छ। त्यो बिचमा हामी चाहिँ अप्ठ्यारो ठाउँमा निक्लेको पिलो हो यो 12 बुँदे, यो चाहिँ ननिचरिकन यहाँ शान्ति हुँदैन। त्यो चिज मैले तपाईँहरूलाई बारम्बार भन्दाखेरि मलाई भ्युवरले यो बुढो कराउँछ मात्रै कहिले हुँदैन भने अब पिलो फुट्ने बेला हो ल,
नेपाल अप्ठ्यारोमा उठेको पिलो होइन।
उठ्यो भने निक्लेको पिलो
अनि अब यो नेपालको बारेमा अब के हुन्छ त, कहिले हुन्छ त, यसको नतिजा कहिले देखिन्छ?
सुरु भइसक्यो नि, वर्ल्ड अर्डरै तपाईँको अगाडि भइसक्यो। तपाईँले फ्रान्सको कुरा भन्न बिर्सिनु,
होइन, म दुईवटा कुरा छ तपाईँसँग जोड्नुपर्ने, एउटा फ्रान्सको क्लाइमेट ट्रिटीबाट पछि हटेको र अर्को मध्यपूर्वको युद्ध विरामको बारेमा चाहिँ उनले व्यक्त गरेको कुरा। यी दुईवटा कुरालाई चाहिँ एकैपटक भनिदिनुहोस् अनि हामी छुटौँला।
सुन्नुहोस्, उसको गेम प्लानमा दुईवटा अब्स्टकल छ। उसले तेलबाट आफ्नो क्यापिटल र आफ्नो ऋण तिर्न खोज्दैछ, किनभने 10 वर्षपछि यो तेलको भाउ नै छैन। अघि त्यो गर्नको लागि उसले जुन ट्रिटी छ त्यो ट्रिटी अनुसार इभी भनेको इलेक्ट्रिक भेहिकलमा म्यान्डेट लगाएको हो बाइडन सरकार, अरू सरकारहरूले त्यो हटाउनुको कारण त्यो छ र उसलाई आफ्नो तेल बेचेर एक नम्बरको देश हुनु छ, त्यस कारणले ऊ त्यसबाट गयो।
हामी यो अघि चर्चा गरिसक्यौँ। अब क्लाइमेटको कुरा,
अघि त्यही त क्लाइमेटको कुरामा त्यो भइसकेपछि अब के हुन्छ भन्नुहुन्छ भनेदेखि क्लाइमेटलाई फाइट गर्नको लागि अमेरिकाले मात्रै सक्दैन, हामी सबैले गर्नुपर्छ। हामी दुनियाँ जतिजना छौँ, जति देश छ, जति मान्छे छ, हामीले यसमा जागरुक भएनौँ भने हामी नै विलय भएर जाँदैछौँ, हामी नै प्रलयमा पर्दैछौँ भनिसकेपछि यो प्रत्येक मानव जातिको चिन्ताको विषय हो। यसमा हामीले 10 वर्ष टाइमभित्र अब हामीहरूले त्यो जुन दिन तेललाई डिस्प्लेस गर्छ हाइड्रोजन, त्यसको लागि हामी तयार हुनुपर्छ। म त्यो भन्ने मान्छे हुँ। मैले जतिजना नेताहरूलाई भेटेको छु, हाइड्रोजनमा जाऊ, अहिले सजिलो छ, केही नभए पनि नेपाल आर्मीलाई जिम्मा दिउँ, उसँग पैसा छ, हाइड्रोजनमा हामी जाउँ। इन्डियाले यो 2025सम्म 20% गाडी हाइड्रोजनले चलाउँदैछ, 30% गाडी हाइड्रोजनले चलाउँदैछ, 20% गाडी रेलवे के 20% रेलवे हाइड्रोजनले चलाउँदैछ। हाइड्रोजनले नै तपाईँ इलेक्ट्रिक र लाइट तपाईँले जेनेरेट गर्न सक्नुहुन्छ र सोलरमा जाँदैछ। त्यस कारणले हाम्रो हाइड्रो पावर भन्ने जुन यी बेकुफहरू छन्, पावर होइन, हाइड्रो मात्रै हाम्रो हो। त्यही हाइड्रोले चाहिँ अक्सिजन निकाल्छ, त्यो चाहिँ हाम्रो पावर हो। हाम्रो पावर हाइड्रोजनमा केमा छ भनेदेखि खानेपानी र सिँचाइको लागि इन्डियालाई चाहिएको छ। त्यो तेलभन्दा पनि 10 गुणा इम्पोर्टेन्ट हो सर्भाइभलको लागि। त्योतापट्टि यिनीहरूले सोच्नुपर्छ, पहिलो कुरा त्यो है। अब यी मूर्खहरूलाई कसले हटाउँछ र के हटाउँछ भन्ने कुरामा मैले त्यो जुन त्यहाँ मुद्दा पऱ्यो नि, त्यो बर्थको चाहिँ जन्मसिद्ध नागरिक हुने त्यहाँ जन्मिने भने त्यसको यहाँ रिप्लिका हुन्छ, त्यो हो यो अध्यादेश जुन ल्याएर होइन।
यो त तपाईँले भनिसक्नु भएको छ। अब मध्यपूर्व चाहिँ के हुन्छ त?
मध्यपूर्वमा के हुन्छ भन्नुहुन्छ भने त्यो तपाईँले पिलो निचरिसकेपछि खिल भयो भने फेरि पिलो निक्लिन्छ नि, खिल निकाल्नुपर्छ। अहिलेको यो तपाईँको यो युद्ध विराम मात्रै हो, यो ट्रुस होइन, होइन शान्ति सम्झौता होइन, म युद्ध विराम मात्रै हो।
युद्ध विराम भइरहेछ नि त अहिले,
अहिले पनि त्यहाँ कतिले यो गरेन भन्छ, कसैले एट्याक गर्यो भन्छ, के भन्छ, यसको खिल भनेको इरान हो, जसले चाहिँ एटोमिक एनर्जी र एटोमिक वेपन बनाउँदै गर्दैछ। ट्रम्पले गो अहेड भन्छ जस्तो लाग्छ। इरानलाई, इरानको न्युक्लियर जुन इस्ट्याब्लिसमेन्ट छ त्यसलाई सिद्धाइदिन्छ।
इरानमाथि हमला गर्छ।
र
अबको ट्रम्पको टार्गेट इरान। अनि यति भइसकेपछि रसियासँग चाहिँ वार्ता गर्न उनी, पुटिनसँग वार्ता गर्न चाहिँ उनी अगाडि बढिरहेको थिए। अब यदि युद्ध विराम नगर्ने र युक्रेनको युद्ध नरोक्ने हो भने अझ बढी चाहिँ रसियालाई चाहिँ हामी उ गर्छौँ, के अरे जसरी अहिले चाहिँ प्रतिबन्ध लगाइरहेछ त्यहाँको ट्रान्सपोर्टेसन अथवा त्यहाँ रसियासँगको थप प्रतिबन्ध चाहिँ बलियो बनाउँछौँ भनेर भनिरहेछन्, के हुन्छ त्यो?
सुन्नुहोस्, होइन होइन, अब कोअपरेसनमा जाने कि कन्फ्रन्टेसनमा जाने अघि रसियालाई पनि तपाईँलाई मैले भने कि कसको इन्टरभ्यूमा मैले भनेको थिएँ, जयशङ्कर इन्डियाबाट रसिया अमेरिका त्यो, त्यसैले ब्रिक्सलाई उसले एट्याक गरेको के हो भने ब्रिक्सले एकैचोटि नेगोसिएसन गरोस्, त्यसमा रसिया पनि पर्छ। र मैले तपाईँलाई सुन्नुहोस्, होइन सुन्नुहोस् न, म आउँदैछु।
थप प्रतिबन्ध लाउने घोषणा गरिरह्यो।
त्यसमा उसले जयशङ्करले अमेरिका जानु शपथ ग्रहणको निम्तोमा जानुभन्दा पहिले उसले प्रेस मिट गरेर के भनेको छ भने हाम्रो मोदीजी मात्रै यस्तो व्यक्ति हो, वर्ल्ड लिडर हो, जसले पुटिनसँग पनि कुरा गर्न सक्छ र सँगसँगै त्यहीँबाट रेलमा चढेर जेलेन्स्कीसँग पनि कुरा गर्न सक्छ। मोदी मात्रै यस्तो मान्छे हो जो नेतन्याहुसँग पनि कुरा गर्न सक्छ र इरानको राष्ट्रपति खोमेनीसँग पनि कुरा गर्न सक्छ। मोदी मात्रै एउटा यस्तो नेता हो जो सीसँग पनि कुरा गर्न सक्छ, ट्रम्पसँग पनि कुरा गर्न सक्छ भनेर आफ्नो प्रभुत्व देखाइसक्यो आवश्यकता। त्यस कारणले हरेक चिजमा मोदी इन्डियाको हात हुन्छ। त्यो इन्डियाको हात हुँदाखेरि इन्डियाले भनिसक्यो हामी दबावको राजनीति होइन, प्रभावको राजनीति गर्छौँ, हामी शान्तिको राजनीति गर्छौँ, लडाइँको राजनीति गर्दैनौँ। ट्रम्पको कुरामा पनि त्यो आएको छ। त्यस कारणले यो चिज एक प्रकारले टुङ्गेको छ।
अब भन्नुहोस् त, यसको पटाक्षेप त नेपालमा पक्कै हुन्छ। आज शेखर कोइराला बोलिरहेछन् कि एमाले र काङ्ग्रेस मिल्दैमा संविधान संशोधन हुँदैन, ओलीले 87 भनिरहेछन्। नेपालमा चाहिँ परिवर्तनको त्यो पटाक्षेप कसरी देखिन्छ?
मूर्खदेखि दैव पनि डराउँछ भन्छ नि, यी मूर्ख हुन् हेर्नु सबै। मैले शेखरलाई भनेको नि यो गठबन्धन नै मूर्खहरूले बनाएको हो, त्यसैले अहिले इन्डियाको यो हालत छ। हेर्नुहोस्, त्यो इन्डियन जुन पार्टीले यो गराइदियो, जुन सरकारले यो गराइदियो, त्यसको के हालत छ तपाईँले बुझिराख्नु भएको छ। अब यहाँ के हुन्छ भनेदेखि यो संविधानमा आमूल परिवर्तन या नयाँ संविधान या यसैलाई संविधान मानेर फेस सेभिङ गरेर गर्नु पर्यो भनेर भने कि त हाउसबाट हुन्छ कि जन्मसङ्ग्रहबाट हुन्छ। यो दुइटै गर्नको लागि राष्ट्रिय सरकार चाहिन्छ। त्यस कारणले ओलीजी त्यो प्राइम मिनिस्टर होइन, शेरबहादुरजी त्यो प्राइम मिनिस्टर होइन, प्रचण्डजी त्यो प्राइम मिनिस्टर होइन। प्रचण्डजी अहिले 80 जना लिएर हिँड्नु भएको छ। मेरो प्रचण्डजीलाई एउटा सल्लाह के हो भनेदेखि उहाँलाई राजनीतिमा इज्जतपूर्वक बस्नु छ र सबैले मान्नु छ भने उहाँले एउटा एक लाइनको वक्तव्य निकाल्नु यो देशमा तुरन्तै आउँछ। तर त्यो उहाँ निकाल्नुहुन्छ कि निकाल्नुहुन्छ, त्यो एक लाइनको वक्तव्य के हो भनेदेखि अब यहाँ देशलाई बचाउनु छ र समृद्ध बनाउनु छ, आत्मनिर्भर बनाउनु छ भने हामी तिनजना बाहेक किन अर्को चुनावमा जाने, यही हाउसबाट राष्ट्रिय सरकार बनाऊ। यो के अरे हाउसभन्दा बाहिर भएका स्टेक होल्डरलाई पनि लिएर आएर संविधानलाई पूर्ण रूप दिउँ र चुनावमा जाउँ, अर्ली इलेक्सनमा जाउँ भनेर उहाँले भन्न सक्नुभयो भने उहाँ नेल्सन मण्डेला भएर निस्किनुहुन्छ नेपालको, नभए उहाँको पनि राजनीति सिद्धिन्छ। किन मैले तपाईँलाई यो चिज भने भनेदेखि राष्ट्रिय सरकार र अर्लि इलेक्सन यो अहिले कागजको खोस्टो सहमतिको दस्तावेजले पनि सर्वोच्चले पनि रोक्न सक्दैन। अर्लि इलेक्सन त हाउस त भङ्ग भएन नि, हाउस हुँदा हुँदै इलेक्सन हुन्छ नि त। अर्लि इलेक्सनमा जाउँ र राष्ट्रिय सरकार होस्।
भनेको अबको निकास भनेको राष्ट्रिय सरकार र अर्लि इलेक्सन।
त्यो भएन भनेदेखि यहाँ नेसनलिस्ट डिप स्टेटले काम गर्छ, आर्मीले यिनीहरूको अर्डर मान्न छोड्छ, पुलिसले मान्न छोड्छ, ब्युरोक्रेसीले मान्न छोडिसकेको छ, अझ छोड्छ, नेसन ठप्प हुन्छ। यिनीहरूलाई राज्य पक्षले त्यो प्रो नेसनको डिप स्टेटले श्रीलङ्का बचाएको हो नि, त्यहाँ के अरे यी दलालहरूले बचाएको हो र लुट्नेहरूले बचाएको हो र श्रीलङ्का, त्यो पनि डिप स्टेट हो। त्यो डिप स्टेटको मेम्बर म पनि हो। हेर्नुहोस्, त्यो भयो भनेर भने देशले सुख पाउँछ, निकास पाउँछ। र यो हाउसभित्रै हुँदाहुँदै यहाँ रिट परेर सर्वोच्चले पनि खेल्छ भनेर सर्वोच्चको पाठ आउँछ भनेको थिएँ। यी सुपर पावरहरूले सर्वोच्चलाई यो राष्ट्रघाती अध्यादेश हो भनेर प्रमाणित गर्दिन। यो हाउसमा यो राष्ट्रिय स्वतन्त्र पार्टीका भाइ बहिनीहरूले त्यसको व्याख्या गरून्। के अरे के श्रेष्ठ, सोमिना श्रेष्ठले त यो सहकारीको व्याख्या गरेको छ। यी सबैको एक एक केलाएर यो राष्ट्रघाती हो भनेर त्यहाँ देखाइदिनु। 275ले जसरी चुच्चे नक्सामा सही गर्यो त्यसरी नै संविधान संशोधन हुन्छ र देशले निकास पाउँछ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
हस्।